हेलो गाइस, नमस्ते। तपाईहरुलाई मेरो भिडियोमा आज धेरै दिन बाद फेरि स्वागत गर्दछु। अहिले चाहिँ मैले भिडियो बनाउनु नै पाएको छुइनँ, किनभने भाइ बिमार भएर चाहिँ घरिघरि साह्रो हुन्छ, घरिघरि ठिक हुन्छ। आज चाहिँ अलिकति ठिक छ र चाहिँ मैले यहाँ भिडियो बनाइरहेको छु गाइस। अहिले चाहिँ अनि बनाइरहेको छु। यहाँनिर चाहिँ खाना पाक्दैछ, यहाँ भात पाक्दैछ, यहाँ सब्जी। अब भाइले चाहिँ एकदम बोइलिङ र उयो मात्रै खानुपर्छ, केही नहालेको, नुनहरू नहालेको होइन, किनभने चाहिँ लिभर पेसेन्ट हो। त्यही भएर चाहिँ यसको चाहिँ अब दुइटै लिभर, दुइटा परे एउटा लिभर चाहिँ उयो भएको छ, ड्यामेज भएर चाहिँ अब उयो भएको छ र यसको लागि चाहिँ म सुप बनाउँछु। अनि अब चाहिँ दबाई दिने टाइम भयो, अब हेर्दै जानुहोस् होला है गाइस। बाहिरको मौसम चाहिँ यस्तो भइरहेछ, आज चाहिँ घाम लागेर दामी भइरहेछ। यहाँ जेनीलाई चाहिँ मैले बाँधिरहेको छु, किनभने यसलाई छोड्यो भने चाहिँ यो चाहिँ कहाँ कहाँ पुग्छ भनेर चाहिँ भन्छ। यसलाई चाहिँ मेरै छेउमा राख्नु भन्छ, नभुक्न जेनी, मेरै छेउमा राख्नु भन्छ। पख एकछिन खोल्छु। अनि यहाँ चाहिँ आमा छ, आमाले केस कोर्दैछ। भाउजू चाहिँ भर्खर नुहाएर आएको,
को?
भिडियो बनाएको हौ।
ए यता देखाउ न, मोबाइल देखाउँछु।
यहाँ चाहिँ यस्तो छ, यहाँ चाहिँ यो गुम्बाको माथि सिधा माथि चाहिँ हाम्रो घर हो।
यता यता म त नुहाएर आएको भन्देऊ न, यहाँनिर नुहाएर आएको हो, यी नुहाएर आएको, मलाई पनि देखाउँछ हो।
भाउजू चाहिँ नुहाएर आएको।
यी नुहाएर आएको। अब डाली जाँदैछु।
के गर्नु जान्छ?
डाली अब त्यो मेरो सानो काम छ हो, भौचर हाल्नु, अब भौचर हालेर आइहाल्छु हो।
हजुर।
त्यहाँबाट यहाँ बसिरहेको छु, त्यहाँबाट मेरो त्यो इलेक्सन केस पनि सुक्छ। Bye bye.
अब चाहिँ म भाइलाई दबाई दिन गइरहेको छु। एउटा यो छ दबाई, एउटा यो दबाई, अनि अर्को चाहिँ यहाँ अर्को छ, दुईवटा दिनुपर्छ। अघि बिहानको एउटा थियो, त्यो चाहिँ दिइसकेँ। अब अघि बिहान ब्रेकफास्ट गरेर चाहिँ खाइसकेँ। अन्त अब चाहिँ यो कति 10 11 11:30को हो, यो चाहिँ अब म दिन गइरहेको छु दबाई। भाइ चाहिँ भित्र सुतिरहेछ गाइस, हेर्दै जानुहोस् होला। यहाँ मेरो भाइ चाहिँ बिमार भएर हामीलाई चाहिँ टेन्सन परेर चाहिँ केही छैन। भित्र यहाँ पर्दा फेरि हेर्नु दुइटा हात इङ्गेज भएर चाहिँ उयो भइरहेको छ गाइस। अब चाहिँ दबाई दिन्छु म यसलाई। यहाँ सुतिरहेको छ भाइ चाहिँ। फोन राख्ने जग्गा पनि मैले पाइनँ गाइस, कहाँ राख्नु। सुतिरहेको छ अहिले चाहिँ यो। अब उठाएर चाहिँ दबाई दिन्छु। ओइ दोर्जे, ल दबाई खानु उठ, अब दबाई खानुपर्छ ल। खान्छस् दबाई? एकछिन पर्खे गाइस। अब चाहिँ म दबाई दिनु गइरहेको छु। ए उठ, ल दबाई खानु। उठ उठ न, यहाँ दबाई खानुपर्छ, सुतेर खानु हुँदैन नि त। आँ गर, पानी खानुपर्छ ल। अब उठ उठ त, अलिकति टाउको के दुख्यो हौ फेरि। निल निल आँ गर त, ऊ मुखमै छ। निलो निलो पानी हाल्छु खै, गुट गुट गर्छ।
अझै छ पानी।
छ छ निलिस खै। गुड बोय। अझै एउटा छ यी।
ए त्यसो भए खाएको छुइनँ मैले।
न न अन्त त न अब दिएको अग्लो छ है, मुखभित्र टेप्नु होइन है। देखा ऊ दुइटै रहेछ मुखमा, खा छिटो। टोक बरु। हो त्यसो टोक्यो भने चाहिँ सजिलो हुन्छ। मिठाई दिन्छु अन्त ल।
चपाउ। मिठाई जस्तो खाएको, तितो भयो। ल पानी दिन्छु, पानी। तितो। अन्त त्यो खाएर जाति हुन्छ छिटो। अब मुख आँ गर, आँ देखाउ त, आँ आँ। अझै छ मुखमा अलिकति। मुखमा पानी हालेर यसो गरेर कुल्ला गरेर निल कुलु कुलु। निल अब भयो। अझै छ है। के हो लाबर जस्तो पो छ त। भयो। के दुख्दैछ ढाड?
होइन,
अन्त
के दबाई
हँ?
के दबाईको उयो?
यो दबाईको उयोले दुखेको जाति हुन्छ यसले। ल यसो यसो सिधा नसुत, यस्तो फर्केर पनि सुत्दा ढाड दुख्छ नभए फेरि। ल गाइस, अहिले चाहिँ हाम्रो आमा किचनमा के गर्दैछ होला है? के गरेको आमा?
अब पानी तताएको फ्लासमा हाल्नु पर्यो, स्कुलमा लाने पानी तताएको, नातिलाई टिफिन पुऱ्याउनु।
ए
को हो? कता हौ?
म चाहिँ यहाँनिर उयो गर्दैछु होइन, चामल धुँदैछु। अब भाइको लागि भात बसाल्नुपर्छ, त्यसलाई चाहिँ नरम दिनुपर्छ र चाहिँ बसाल्दैछु। हाम्रो चाहिँ पाक्यो, अब त्यसको टर्न हो, त्यसको लागि पकाउँदैछु। ए गाइस, कहाँ गएको तपाईँ?
होइन होइन, लुगा धोएको, लुगा धोएको।
भाँडा थुप्रेको हेर्नु त फेरि। ए
खै तोर्छ पाला
दोर्जे पालालाई भर्खर दबाई दिएर आएको।
सुत्यो।
उत्तानो मात्रै नसुत भनेको नि हो। अब चाहिँ यसमा भात बसालिदिन्छु। यसको ढकनी खै आमा? त्यो पानी तात्यो भने यो बसालिदिन्छु ल। अन्त सुप बनाउँछ अन्त।
त्यही बनाइदियो भने भइगयो त अन्त।
अनि त्यसको त सुप बनाइदिन्छु त माछाको। उयो गर्नु नि, त्यो तातेन पानी।
त्यो उमाल्नु परेन।
अब चाहिँ भाइको लागि सुप बनाउँदैछु गाइस। यहाँनिर चाहिँ अब यसलाई त अब केही उयो गर्नु भएन, मसला भक्कु हाल्नु भएन, उयो बोइलिङ माछाको सुप बनाइदिँदैछु गाइस। यहाँ अहिले चाहिँ मैले प्याज काट्दैछु एकैचोटि यसमै उमालेर टमाटर आदि हालिदिन्छु।
त्यो मसला यसमा खनायो, के खनाएछ
खनाएँ आमा, खनाएँ।
है? मसला मिन भयो,
भयो।
असलै छ त यो त।
त्यो होइन, त्यो त गोटा पनि राख्नु पऱ्यो नि कोही कोही बेला जिराहरू।
ए
यहाँ छ मसला, यहाँ छ। मिन भएन जिरा अलिकति है, धनियाँ,
अलिकति
हल्दी हाल्नु हुँदैन है, हल्दी जान्डिस छ नि त फेरि। अब पानी
तेल
तेल अलिकति टिरिक्कै हाल्नु, तेल त्यो उयो रिफाइन होइन अर्को। यसरी बनाउँदैछु गाइस, अलिकति नुन पनि खानु हुँदैन है गाइस। त्यो भात पाकेन, पाकेछ आमा भात पनि। त्यो घडी पनि हेर्दै गर्नुहोस् है कति बज्यो, टिफिन लानुपर्छ।
यो यसमा चाहिँ के छ यो भित्र?
त्यो सब्जी के गर्नु, यो निकालेर यहाँ राख्छु नि डेक्ची।
यो सब्जी के गर्नु?
अब चाहिँ यो बसाल्छु, उम्लिनु दिउँ है। यहाँनिर के के को छोरी भातहरू भुटेर के गरेको,
त्यो सब्जी पनि यसमा हाल्यो भने हुँदैन, यो नुन हालेर
त्यो त उयो हो मटरको उयो हो।
मटर पनिर पो हुन अरे।
गाइस अब चाहिँ यसलाई म खाना दिन लागिरहेको छु। अब उठाउनु पर्छ, उठ उठ
आउनु छ नि।
उठ उठ।
आम्बो।
लु
आम्बो।
यसरी बस्नु सक्छस्? हो त्यसरी बस्नु सक्छस्?
सक्छु।
अलिक सर त
यता।
यहाँ यता अलिक सर न, अलिक यता अगाडि पछाडि। लु भयो, हात चाहिँ नटेकै।
छु खाँदैछ?
अब दिनु आँटेको, अब दिनु आँटेको।
छुचुत गर है।
सुप, माछाको सुप र यो बनाइदिएको छु है गाइस। यसलाई चाहिँ आज माछा
काँडा छैन?
होइन
काँडा
होइन सबै काँडा उयो गरिकन ल्याएको मैले। पानी ल्याइदिनु ल तातो।
ल नुन हालिदिउँ।
अलिकति भर्खर हाल्नु पानी ल्याइदिनु त, यो लड्छ भनेर यसरी राखेको मैले। लु आलु पनि हालिदिएको छु, आलु ल।
खै।
गाइस अब खाना पनि खाइसक्यो भाइले, मेरो भाइले खाना खाइसक्यो। अब फिनिस भयो होइन। अब चाहिँ पानी खान्छ। मसँग तँ झर्छस् हो, हातले झट्का हान्छ। भयो ल, सिधा बस, सिधा, हात दुखेन। खाना खाइसक्यो। अब एकछिन यतिकै बस ल, त्यहाँदेखि सुत्नुपर्छ, किनभने त पच्दैन खाना। ल ल आम अगायो।
ल।
गाइस अब त मैले खाना पनि दिइसकेँ भाइलाई होइन। अब चाहिँ मेरो यो भिडियो चाहिँ यहीँ समाप्त गर्छु। तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो, मन परेमा लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गरिदिनुहुन्छ भन्ने आशाको साथ आजको भिडियोलाई चाहिँ म यहीँ समाप्त गर्छु। फेरि भोलि नयाँ भिडियो लिएर आउनेछु तपाईँहरूको अगाडि भन्दै आजलाई यतिमै, बाई बाई।